भएन, थुप्रै वर्ष एक्लै कुदियो, लगभग अब सबै हिसाब गर्दाखेरि 15 वर्ष जति होला एक्लै कुदियो। एक्लै कुद्दाखेरि टिम पनि नबन्दो रहेछ, अनि एक्लै सबै थोक गर्नुपर्ने हुँदो रहेछ आफ्नो। त्यसो भएको कारणले एउटा टिम बनाउनु त भनेर हामी एउटा राजनीतिक दल स्थापनार्थ अहिले चाहिँ नि अभियानहरू चलिराखेको छ र त्यसैको लागि निर्वाचन आयोगमा हामीले त्यहाँनिर शनाखत गर्नका लागि आफै फिजिकल्ली।
हो यसको दिउँ।
ओलीलाई भन्दा कडा सुरक्षा छ है मेयर हर्क साम्पाङलाई, देखिहाल्नुभयो तपाईँले।
यति बेला धरानका मेयर हर्क साम्पाङ भर्खरै
पार्किङ उता, पार्किङ उता, पार्किङ उता, उता उता।
गाडी उता यही गाडीमा छ कि भन्ने सम्भावना छ।
गाडी अगाडि बढाउनु, गाडी अगाडि, गाडी अगाडि बढाउनु, बढाउनु, बढाउनु। भित्र हालिदिउँ न, भित्र सजिलो हुन्छ क्या। तल्लोबाट?
केही विशेष कुरा गर्नुहुन्छ। उहाँहरू आज विभिन्न क्षेत्रको अवलोकन पश्चात भर्खरै काठमाडौँ आउनु भएको भन्ने जानकारी प्राप्त भएको छ। सबै साँगो बुढाको झ्याल तानेर खिचेको उहाँको।
जाऊ जाऊ जाऊ, भित्र जाऊ, जाऊ जाऊ जाऊ। छिरिन्छ, जानु जानु, छोड्नु त मलाई छोड्नु। ल ल ल, गाडीलाई बाटो ल्याउनु, गाडीलाई।
श्रम संस्कृति
बोलो बोलो।
खुलासा गर्ने भन्ने उद्देश्यले हामी पत्रकारलाई 9 बजे उहाँले विशेष खुलासा गर्नुहुन्छ कि पार्टी किन खोल्नुभयो र यो पार्टीको खोल्नुको मुख्य तात्पर्य के हो, अब उहाँको आगामी रणनीति के हो, कसरी अगाडि बढ्नुहुन्छ भन्ने विषयवस्तुमा जानकारी
गाडी आउन दिनु है, गाडी आउन दिनु।
पछाडि सरौँ न, ब्याक सरौँ, यता घुमाउनु हो गुरुजी, यता घुमाउ, यता सबै पछाडि सरौँ न, अहिले खिच्नु के उफ्रिन त दिनु, पछाडि सरौँ, ब्याक सरौँ, ब्याक। बाइक उता लैजाउँ है, बाइक उता लैजाउँ, यहाँ गाडी लाग्छ, बाइक उता लैजाउँ, बाइक उता लैजाउँ, पछाडि बाइक उता लैजाउँ, पर बाइक उता लैजाउँ, अलिक पछाडि जाउँ, अलिक पछाडि जाउँ, गाडी अलिक पछाडि ल्याएर घुमाऊ। ए पत्रकार साथीहरू पर ठाउँ बनाइदिएको छ तपाईँहरूलाई, एकछिन देख्न दिनुहोस्। अलिक पछाडि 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 पछाडि, ब्याक सरौँ, ब्याक सरौँ साथीहरू, ब्याक सरौँ, ब्याक सरौँ, अलिक पछाडि जानुपर्छ, अलिक पछाडि जाउँ, ब्याक जाउँ, ब्याक जाउँ, अलिक अलिक ब्याक जाउँ, घुम्छ घुम्छ घुम्छ, यो हटाउँ एकछिन एकछिन, हटाउँ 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 हटाउँ, अलिक ब्याक जानु न, ब्याक जानु, अलिक हल्का ब्याक जानु, हल्का ब्याक जानु, हल्का ब्याक जानुहोस्, पछाडि छोडौँ है, पछाडि छोडौँ, पछाडि छोडौँ, पछाडि ब्याक जाउँ, हल्का ब्याक जाउँ, ब्याक जाउँ, उतापट्टि पनि हेरौँ, उतापट्टि
ओ सहज बनाइदिनुहोस् न हो, झर्नालाई सहज बनाइदिनुहोस् प्लिज। सहज बनाइदिनुहोस् न हौ। उता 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 त्यहीबाट भित्र।
मिडियाका साथीहरू तपाईँले नै नबुझेपछि कसरी खिच्ने यसरी? पछाडि सर्नु, तपाईँ पछाडि सर्नु। तपाईँहरूको लागि सहज बनाइदिँदैछौँ हामीले, तपाईँले बुझ्नु भएन भने कसरी गर्ने? पछाडि सर्नु, सबै ब्याक सरौँ, ब्याक। भित्रको मान्छेले
माइक देऊ न, माइक। माइकमा बोल्दैन, माइकमा।
यसो गरौँ न,
एकैछिन, वेट वेट वेट।
सबैले खिच्न पाउनु, सबैले खिच्नु है, सबैले खिच्नु, सबैले खिच्नु, सबैले खिच्नु, सबैले सबैले।
ल सबैजना
अलिकति बाहिर ल।
सबैजना त्यही हातमै राख्दा पनि हुन्छ होला। ल अब के अरे, अब हामी शान्त बनाउँ है त, शान्त बनाउँ है त। अरू नबोल्नु न, अरू नबोल्नु न। शान्त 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 बनाऊ न सबैजना, सबैजना शान्त बनाऊ। के अरे
यतापट्टि अलिक बाहिर बस्नु, बस्नु यतापट्टि बसेर
ल सबैजना शान्त बनाऊ, सबैजना शान्त बनाऊ, सबैले खिच्नु होला, सबैजना शान्त बनाऊ है।
हल्ला न हल्ला न हल्ला न।
ल सबैजना शान्त बनाऊ। ल ल के अरे म पहिला थोरै बोल्छु अनि त्यसपछि तपाईँहरूले प्रश्न गर्ने होला होइन है।
ओके सर, तपाईँको क्यामेरा
यसो गरौँ। ल सबैजना ठेलामठेल नगर्नु होला, म तपाईँहरू सबैजनालाई के अरे समय दिइहाल्छु के अरे, अरू जस्तो असहज छुइनँ म। ल ल सबैलाई
कति हल्ला गरे?
ल ल है। ल के अरे पत्रकार साथीहरू मात्रै आइदिनुहोस्, अरूले खिच्ने चाहिँ अलिक पछाडि बसिँदा हुन्छ, त्यसो गर्दा हुन्छ होला होइन, त्यसो गर्दा हुन्छ होला।
अलिकति ब्याक भइदियो है।
म रहन्छु, एक दुई दिन बस्छु, भोलितिर पनि छ नि हाम्रो, आउनुभयो हुन्छ भने म भनिदिइहाल्छु है। त्यस्तो छ। ल सबैजना म के अरे मैले बोलेँ, मैले
हल्ला नगर्नु, हल्ला नगर्नु, हत्तेरी।
ल सबै रेडी हुनुहुन्छ? ल सबैजना रेडी हुनुहुन्छ? ल ल सबैजनालाई हार्दिक नमस्कार छ।
एकछिन हल्ला नगर्नुहोस् प्लिज, सुनिँदैन के।
सबैजनालाई हार्दिक नमस्कार गर्न चाहेँ मैले। के अरे यहाँहरू सबैलाई मेरो हार्दिक सम्मान पनि छ। तपाईँहरू समाजको आँखा है, राज्यको आँखा र कान को रूपमा, सञ्चारकर्मीको रूपमा हुनुहुन्छ। आउँदाखेरि अलिक ढिलो भयो, त्यसले गर्दा पर्खनु पर्यो है। राति भए पनि जे होस् भेट भएको छ र।
हल्ला नगर्नु प्लिज।
र अब थुप्रै कुराहरू त के गर्ने र, अब यहाँ हामी किन आएको भनेर तपाईँहरूलाई सोध्नु मन लागेको होला।
हजुर हामी हार्दिकमा छ है, आइसक्यो सब। हजुर हार्दिकमा आइसक्यो।
हामी चाहिँ यो के भन्छ अरे, हामी अब यो एक्लै कुदेर पनि भएन, थुप्रै वर्ष एक्लै कुदियो, लगभग अब सबै हिसाब गर्दाखेरि 15 वर्ष जति होला एक्लै कुदियो।
रमनसँग कुरा गर्नु, हार्दिकमा छ भन्नु। हार्दिक
एक्लै कुद्दाखेरि टिम पनि नबन्दो रहेछ, अनि एक्लै सबै थोक गर्नुपर्ने हुँदो रहेछ आफ्नो।
हार्दिकमा
त्यसो भएको कारणले एउटा टिम बनाउनु त भनेर हामी एउटा राजनीतिक दल स्थापनार्थ अहिले चाहिँ नि अभियानहरू चलिराखेको छ। र त्यसैको लागि निर्वाचन आयोगमा हामीले त्यहाँनिर शनाखत गर्नका लागि आफै फिजिकल्ली प्रेजेन्ट हुनुपर्ने कानुनी बाध्यता रहेको कारणले गर्दाखेरि अब यो तिहारको मौकामा पनि अब चाहिँ नि हामी आएका छौँ। र खासमा चाहिँ त्यो हो, म किन आएँ भन्ने कुरामा चाहिँ अब चाहिँ तपाईँहरूको प्रश्न एक दुईवटा लिउँ होला। र अरू इन्टरभ्यू लिन चाहनुहुन्छ भने भोलि अल डे म यहीँ हुन्छु होइन। तपाईँहरू अब सबैसँग इन्डिभिजुअल त गर्न सकिँदैन, भाइ बा भ्याइँदैन कि होइन, दुई तिनजना दुई तिनजना भएर तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ इन डिटेल। आज चाहिँ दुई चारवटा प्रश्न सोधेर हामी सुतौँ होला नि।
होइन, यहाँले चाहिँ मैले क्वेसन सुरु गरेँ ल।
हैरान भइएको छ बाटोमा, पछारिँदै आइयो। हजुर,
यहाँले भन्नुभयो नि त्यो एक्लै चाहिँ कति 15 वर्ष जति हिँडिसक्यो, एक्लै हिँड्दाखेरि त्यो जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्न नसक्ने रहेछ भन्नुभयो।
हो हो,
अब चाहिँ कसलाई समेटेर लान खोज्नु भएको तपाईँले भन्नु
सबैजनालाई है, आकाश जत्रो मन छ मेरो, जहाँ ब्रह्माण्ड अट्न सक्छ भनिसकेपछि सबैजनालाई हामी समेट्न चाहन्छौँ। तर हामीले चाहेर मात्रै नहुँदो हो। पत्रकारहरूलाई चाहिँ म हाम्रोमा आउनुहोस् भन्दिनँ। मैले भने पत्रकार, कर्मचारी र शिक्षक कर्मचारी र पत्रकारलाई चाहिँ हामी हाम्रो दलमा कुनै पनि संस्था अथवा त्यो के के हुँदो रहेछ, भातृ सङ्गठन के के भन्छ त्यस्तो गर्दैनौँ। किनभने तपाईँहरू भनेको राज्यको अङ्ग हो, निष्पक्ष हुनुपर्छ होइन, दुधका दुध पानीको पानी छुट्याउने हुनुपर्छ सधैँभरि भनेर हामी पत्रकारलाई चाहिँ गर्दैनौँ, अरू सबैलाई नै गर्छौँ।
भनेको त्यो काङ्ग्रेस, एमाले, माओवादी, यी रासपा, बालेन सबैलाई बोलाउनु भएको हो, तपाईँले आह्वान गर्नुभएको हो?
यस्तो छ, कोही पनि मान्छे जन्मँदै कङ्ग्रेस भएर जन्मदैन होइन, एमाले भएर पनि जन्मदैन। त्यसो भएको कारणले गर्दाखेरि एउटा व्यक्ति स्वतन्त्र जन्मन्छ। जन्मिसकेपछि अब रहँदा बस्दा होइन, अब हुर्कने क्रममा, हिँड्ने क्रममा, डुल्ने क्रममा राजनीतिक आस्था राख्ने मान्छे, राजनीति बुझ्ने मान्छे, बुझाउँ त भन्ने चासो राख्ने मान्छे कुनै दलमा जान सक्छ। तर कुनै पनि व्यक्ति पर्मानेन्ट चाहिँ हुँदैन त्यहाँ। त्यसले गर्दाखेरि हो, देश बनाउनका लागि देशभक्त नेपालीहरू एक ठाउँमा आउनुपर्छ।
त्यो फागुन 21 गते हुने त्यो निर्वाचनमा चाहिँ काङ्ग्रेस एमाले, मुख्य काङ्ग्रेस एमाले चाहिँ त्यो 21 गते चुनावै हुन सक्दैन भनेर सरकारलाई भनिरहेको छ।
हजुर,
तपाईँले चाहिँ हुने देख्नु भएको छ?
यस्तो छ, अब हुने देख्नु भएको छ, हुन्छ हुँदैन भन्ने कुराहरू अब भविष्यको कुरा हो होइन, हुन पनि सक्छ नहुन पनि सक्छ होइन, हु नोज the future, भोलि के हुन्छ भन्ने कुरा। तर हामी देश बनाउनका लागि विशेष गरी काम गर्ने मान्छेहरू है, फिजिकल्ली हामी चाहिँ नै पसिना बगाउनु पर्छ भन्ने श्रमदाताहरूलाई मैले सङ्गठित गर्नुपर्छ होइन, र त्यो निर्माण गर्ने हो। अब चुनाव भन्ने ठुलो कुरो हो, एउटा राजनीतिक दल खोलिसकेपछि चुनावबाट आवधिक रूपमा अनुमोदित भएर जाने होइन, माथि पुगेपछि जनताको म्यान्डेट लिएर गएपछि त्यही अनुसारको नीति निर्णयहरू गर्ने भन्ने कुराहरू ठुलो कुरो हो। तर त्योभन्दा पनि ठुलो कुरो चाहिँ सत्ता प्राप्तिको कुराहरू पनि ठुलो कुरो हो। र त्योभन्दा ठुलो कुरो चाहिँ यो समाज रूपान्तरण गर्नुपर्ने कुरा देख्छु। त्यसो भएको कारणले समाज रूपान्तरणका लागि हामीले अलिकति भिन्न खालको शक्ति निर्माण गर्दैछौँ।
मेयर साहब, म एउटा प्रश्न
मेरो एउटा प्रश्न
हजुर,
गरिहाल्छु। मेयर साहब, जस्तो अहिले के प्रब्लम छ भने सबै दल खोल्ने भनेर लागिरहेछन्, जेनजी पनि दल खोल्ने, तपाईँ पनि दल खोल्ने, त्यति मात्र नभएर बालेन पनि दल खोल्ने, कुलमान पनि दल खोल्ने, दल मात्रै हुने भयो, अब भोट कसले हाल्ने, जनता चाहिँ दल मात्रै देख्ने भयो भन्ने पनि गुनासो छ नि मेयर साहब।
हो, शुभकामना छ सबैलाई। हो, यस्तो छ, दल त धेरै छन् तर हाम्रो श्रम संस्कृति जस्तो फरक होइन, त्यो चाहिँ अलिक फरक छ अरूभन्दा।
त्यहाँ भनेको त्यहाँ चाहिँ सबै अट्ने उयो दल खोल्न खोज्नु भएको तपाईले।
अट्छ त्यहाँ अट्छ त्यहाँ अट्छ, हामी काम गर्छौँ।
जस्तो तपाईँ सबैसँग सहकार्य गर्न तयार हुनुहुन्छ।
देश बनाउनका लागि सबैसँग, म तपाईँसँग मिल्न पनि तयार छु होइन, यहाँ भएका सबैसँग मिल्न तयार छु।
जस्तो यो बिचमा
यदि देश बचाउने सवाल हो र देश बनाउने सवाल हो भने हाम्रो मन आकाश जत्रो हुनुपर्छ।
हजुर, जस्तो यो बिचमा त तपाईँ र बालेन बिचको यो टकराव देखिया छ नि, उहाँप्रति चाहिँ तपाईँको भनाइ के रहन्छ?
यस्तो छ, अब उहाँ आफै दल खोलेर अगाडि बढ्छु भन्दै हुनुहुन्छ भन्नुभयो तपाईँले होइन। अब लोकतन्त्रमा अब संविधानले नै दिएको अधिकार हो त्यो होइन। नागरिकहरू